नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। सदा झैं आज पनि म माइक्रोसफ्ट वर्ड सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा तपाईहरुलाई म माइक्रोसफ्ट वर्डमा इन्भेलप अथवा लिफा कसरी तयार गर्न सकिन्छ त्यस सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब ढिलो नगरी लागौं आजको जानकारीतर्फ।
माइक्रोसफ्ट वर्डमा इन्भेलप अथवा लिफा तयार गर्नको लागि मेलिङ ट्याबमा जानुहोस्, इन्भेलप्समा क्लिक गर्नुहोस्। त्यसपछि envelopes and labels dialog box आउनेछ। यो डायलग बक्सभित्र डेलिभरी एड्रेस लाइन बक्समा कसको लागि पठाउने हो एड्रेस टाइप गर्नुहोस् अथवा चिठी पाउनेवालाको एड्रेस टाइप गर्नुहोस्, जस्तै टु राम प्रसाद शर्मा, काठमाडौँ, नेपाल। त्यस्तै गरी रिटर्न एड्रेस लाइन बक्समा कसले पठाउने हो फ्रम एड्रेस टाइप गर्नुहोस्, जस्तै हरिबहादुर थापा, बुटवल, लुम्बिनी, नेपाल। अब अप्सन बटनमा क्लिक गर्नुहोस्। इन्भेलप साइजदेखि तपाईले आफ्नो इच्छा अनुसार लिफाको साइज सेलेक्ट गर्नुहोस् अथवा तपाईसँग कुन लिफा उपलब्ध छ त्यही लिफा यहाँदेखि सेलेक्ट गर्नुहोस्। यदि डेलिभरी एड्रेसको फन्ट सेट गर्न चाहनुहुन्छ भने डेलिभरी एड्रेस फन्ट बटनमा क्लिक गरी यहाँदेखि आफ्नो इच्छा अनुसार फन्ट, साइज, कलरहरू सेट गरी ओके गर्नुहोस्। त्यस्तै रिटर्न एड्रेस फन्ट सेट गर्न चाहनुहुन्छ भने रिटर्न एड्रेस फन्ट बटनमा क्लिक गर्नुहोस्। त्यस्तै यहाँदेखि पनि तपाईले आफ्नो इच्छा अनुसार रिटर्न एड्रेस फन्टको कलर, साइज इत्यादिहरू तपाईले सेट गरी ओकेमा क्लिक गर्नुहोस्। यदि तपाईलाई लिफाको पेज सेटअप गर्नु छ भने यहाँदेखि delivery address font from left अथवा लिफाको बायाँ साइडपट्टिबाट कति डिस्टेन्समा टाइप गर्न चाहनुहुन्छ एड्रेस अथवा प्रिन्ट गर्न चाहनुहुन्छ। त्यस्तै फ्रम टप माथिदेखि कति डिस्टेन्स राखेर एड्रेस प्रिन्ट गर्न चाहनुहुन्छ। त्यस्तै return address font from left बायाँदेखि कति डिस्टेन्समा प्रिन्ट गर्न चाहनुहुन्छ र फ्रम टप माथिदेखि कति डिस्टेन्स अथवा कति ग्याप राखेर लिफामा प्रिन्ट गर्न चाहनुहुन्छ त्यसअनुसार सेट गर्नुहोस्। यहाँ प्रिभ्यू पनि गरिरहेको छ। अब ओकेमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँदेखि प्रिन्टरमा लिफा राखेर डाइरेक्ट प्रिन्ट बटनमा क्लिक गरी प्रिन्ट गर्न पनि सक्नुहुनेछ भने एड टु डकुमेन्ट गरी अन्तमा तपाईले यहाँदेखि पनि लिफामा प्रिन्ट गर्न सक्नुहुनेछ।